दसैँताको मैले एउटा भिडियो राखेको थियो नि, कर्कलोको पातलाई सुकाएको हो। त्यही कर्कलोको पात चाहिँ म बनाउँदैछु आज। बच्चाहरूको स्कुल छुट्टी भइसक्यो अनि बच्चाहरूले डिमान्ड गर्ने भनेको यस्तै तामा, गुन्द्रुक, सिन्की, कर्कलोको पात है। गर्मीमा खान पनि एकदमै मिठो हुन्छ, अथेन्टिक स्वाद के, परम्परागत शैलीले यसलाई स्टोर गरेर राखिएको के। पहिला धेरै तरकारी हुँदाखेरि चाहिँ सुकाएर यसरी राख्नु हुँदो रहेछ नि त। यो त धेरै पुरानो चलन पनि हो। खान नि एकदम मिठो हुने, बनाउन पनि छिट्टो हुने, गर्मीमा रस लगाएर खाएको त के कुरा गर्नु र। अनि अब अथेन्टिक तरिकाले बनाउँदाखेरि त लसलसी सिलौटोमा पिनेको जिरा र लसुन त चाहि नै हाल्यो होइन। त्यसलाई चाहिँ तेलमा मजाले फुराइदिइसकेपछि कर्कलोको पातलाई मैले राखिदिएँ। कतिजनाले चाहिँ यसलाई पहिले फ्राई पनि गर्नुहुँदो रहेछ कर्कलोको पातलाई, तर जरुरी नै छैन के, उम्लेको पानीमा माथिबाट हालिदियो भने पनि मिठै हुन्छ। अलरेडी पाकिसकेको छ नि त होइन। अनि नुन र बेसार राखिदिएँ। अब खुर्सानी राख्न पाएको भए झन् मिठो हुन्थ्यो होला। अब बाबुले अलि मन पराउँदैन के रिसाउँछ। अनि मैले खुर्सानी चाहिँ सकेसम्म स्किप गरिदिन्छु है। उसिनेको आलु नै राखेको छु क्या मैले यसमा, इन्धनको बचत गर्नलाई। बिहान परोठा बनाउँदा आलु उसिनेको हुन्छ, अनि त्यही बेला चाहिँ उसिनेको आलु राखिदियो भने पछि पनि सजिलो हुन्छ। ग्यासको सर्टेज छ नि त आजकल होइन। अनि यत्तिको स्टेजमा आयो भने यसलाई खुडखाड पार्यो भने अब चाहिँ कागती सरर निचोरेर हरियो खुर्सानी करक्क टोकेर लुटपुटे माममा खाँदा नि एकदमै मिठो हुन्छ यो है। मेरो बच्चाहरूलाई चाहिँ रसै मनपर्ने, अझ बासुलाई चाहिँ कुइनोसम्म चुइने रस चाहिन्छ क्या। रस पनि साह्रै मिठो हुन्छ क्या यसको होइन, सुकेको भन्ने मात्रै हो। यसलाई बनाएर खाएको कतिजनालाई थाहा छ, यसको स्वाद कमेन्ट गर्नु होला है। उम्लिसकेपछि मैले यसमा अम्चुर राखेँ। अम्चुर नराखिकन फ्रेस कागती अथवा चुकमिलो राख्दा पनि हुन्छ होइन। अनि त्यसपछि माथिबाट मैले भटमास राखिदिएँ। भटमास नराख्दा पनि हुन्छ, हामीले चाहिँ बच्चैदेखि खाएको भएर मलाई चाहिँ भटमासै मनपर्छ है। अब बाछुको फेभरेट बनाइदिइसकेपछि बिबुको फेभरेटलाई पनि त ध्यान दिनु पऱ्यो नि होइन। बिबुले पनि खान्छ खान चाहिँ, तर भाइको फेभरेट भनिसकेपछि चाहिँ फेरि उसलाई आफ्नो फेभरेट चाहिन्छ। आजकलको काउली चाहिँ त्यति विधि रसिलो हुँदैन क्या, त्यही भएर म चाहिँ प्रेसर कुकरमा पकाउँछु।